ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज जेठ महिनाको 1 गते सप्तमी तिथि, मे महिनाको 14 तारिक मंगलबार। आजको शुभ समय, कहीँ नयाँ काम गर्ने अगाडि हजुरहरूले शुभ समय हेरेर काम गर्नुभयो भने गरेको काम शुभ हुन्छ। आजको शुभ समय अभिजित मुहुर्त 11:28बाट 12:21 मिनटसम्म। आजको अमृतकाल 6:14बाट 7:57 मिनटसम्म। राहुकाल चाहिँ हजुरहरूले हेरेर काम गर्नुहोला, त्यसमा मात्रै हजुरहरूको शुभ हुन्छ। आजको राहुकाल हुन्छ 3:15बाट 4:55 मिनटसम्म। यो भित्रमा केही पनि नयाँ काम हजुरहरूले नगर्नुहोला। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशिलाई आजको दिनमा हजुरको कस्तो दिन जान्छ, के गर्दा शुभ हुन्छ भन्दा आज जसको मार्केटिङको व्यापार छ, मार्केटिङ छ, त्यसलाई आज जीवनमा राम्रो अवसर पक्का पनि पाइन्छ। प्रयास गर्नु, अगाडि बढ्नु, राम्रो भएर जान्छ। कोही सन्तान आज विदेशमा पढ्न जान सक्ने दिन देखाइराखेको छ, जाँदा हजुरको शुभ पनि हुन्छ। र कहीँ अप्लाई गर्दा पनि हजुरलाई राम्रो दिन बनेर आएको छ। हजुरको धनको स्थिति पनि आज सुधार हुन्छ र हजुरले कहीँ धन लगाएको थियो भने आज रिटर्न पनि पाउन सक्ने दिन देखाइराखेको छ र हजुरलाई लाभ हुन्छ। तर त्यति हुँदा पनि हजुरको मन चाहिँ केही कुराले गर्दा अलिकति परेशानी, तनावमा रहने जस्तो योग देखाइराखेको छ र मजबुत रिस्ताका लागि आज हजुरको ठिकठाक रहन्छ। सुरुवातमा प्रेम सम्बन्ध जस्तो थियो आज त्यस्तै नै रहन्छ हजुरलाई र नम्रता रहन आज हजुरलाई राम्रो हुन्छ, सबै शुभ भएर जान्छ। हजुरको कोही काम मजबुत गर्नका लागि ज्यादा मेहनत गर्नु पर्ला, आज व्यायाम गर्नु पर्ला, त्यस गर्दाखेरि हजुरलाई राम्रो भएर जान्छ। साना उम्रको मान्छेसँग आज दोस्ती हुन सक्छ हजुरको र दोस्ती भए पनि हजुरको ठुलो काम आउनेछ, राम्रो हुनेछ। जसको व्यापार छ नि, व्यापारमा भने आज हजुरको राम्रो दिन बनेर आएको छ, शुभ होला। दाम्पत्य जीवनमा पनि राम्रो दिन छ। प्रेममा कुर्नेहरूको आज आनन्द रोमान्टिकको दिन पार हुन्छ। कहीँ हजुरलाई घुम्न जाने जस्तो मन पनि भइरहला। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु सक्नुहुन्छ भने ओम हनुमन्ते नमः भनेर 21 पल्ट जपेर घरबाट निस्किनु भयो भने हजुरलाई राम्रो भएर जान्छ। र कोही एउटी सानी कन्यालाई मिठो वस्तु अलिकति खुवाउनु राम्रो हुन्छ। आजको हजुरको लाकी नम्बर हुन्छ 1। रातो रङ व्यवहार गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। अब जाउँ वृष राशितर्फ। वृष राशिलाई आजको दिनमा हजुरको दिन कस्तो जान्छ, के गर्दा चाहिँ हजुरको आज शुभ हुन्छ भन्दा आज हजुरको कार्यस्थलमा हजुरको लक्ष्य प्राप्तिको लागि राम्रो कष्ट गर्नुपर्छ, नभए कोही काम नबन्न सक्ला। र आज कोही निराशा नभइकन बेलुकीको समयमा हजुरले उम्मिद गरेको राम्रो दिन, शुभ दिन बन्नेछ। बेलुकी परिवारमा आज कोही ठुलो मान्छेसँग आज हजुरको जरुरत पर्न सक्ला र कोही नयाँ वित्तीय सौदा गर्न सम्पन्न हुनका लागि पनि सम्भावना देखाइराखेको छ, जसले गरेर धन हजुरको आगमन हुन्छ, धन आउँछ हातमा, त्यसको कोही धनको बाटो पनि खुल्न सक्ने दिन बनेको छ, प्रयास गर्नुभयो भने। आज लभ पार्टनरको साथमा आज हजुरको कोही डिलरमा होस्, कहीँ रेस्टुरेन्टमा होस् या कोही पसलमा होस्, घुम्न जान सक्ने दिन देखाइराखेको छ। लामो समयदेखि हजुरले इन्तजार गरिरहेको आज पुरा हुनका लागि सम्भावना देखाएको छैन र त्यसमा पनि अलिकति निराशा हुने योग देखाइराखेको छ। लामो बिमारीबाट छुटकारा पाउनका लागि महत्त्वपूर्ण मान्छेसँग आज कुरा गर्दाखेरि लक्ष्यमा चर्चा गर्ने दिन आज शुभ बनेर आएको छ। हजुरले चर्चा गर्नुभयो भने, सल्लाह गर्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। जसको व्यापार छ, व्यापारमा पनि आज हजुरको ठिकठाकै रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार हुन्छ। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आज हजुरले हनुमानजीको मन्दिरमा गएर हजुरले सिन्दुर चढाइदिनु हनुमानलाई र ओम हनुमन्ते नमः भनेर 11 पल्ट जप्नु। मङ्गलबारको दिन बहुत शुभ भएर जान्छ, हजुरको राम्रो भएर जान्छ। हजुरको लाकी नम्बर आजको 6, सेतो रङ व्यवहार गर्नुभयो भने राम्रो हुन्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशिलाई आजको दिनमा कस्तो जान्छ भन्दा आज हजुरको कोही जरुरतसँग समय सहकर्मीको मद्दतले हात आज बढाउन सक्ने दिन बनाइराखेको छ। आज हजुरको कोही दामी समय सन्तानको साथमा बित्ला र अवश्य आनन्द स्रोत हुन्छ, आनन्द हजुरलाई आइरहन्छ। आज हजुरले धनको लागि कोही डिपोजिट गर्नका लागि आज पोलिसी कोही गर्नका लागि खोजी हुन सक्ला र त्यसमा ध्यान दिन हजुरले राम्रो हुन्छ। आज हजुरको खुसीको आँसु आउनेछ, राम्रो लागिरहन्छ, किनकि हजुरको मनोकामना आज पूर्ण हुन्छ। जे सोच्नु भएछ नि त्यो आज पूर्ण हुन्छ प्रयास गर्नुभयो भने। प्रेम रिस्तामा चलिरहेको विवाद थियो भने पनि आज हजुरको त्यो समाधान हुन्छ, राम्रो भएर जान्छ। हजुरले कोही मान्छेसँग परेशानी थियो भने पनि आज ठिकठाक रहन्छ। तर आज हजुरको कहीँ अलिकति स्वास्थ्यमा डढेलामा होस् या कहीँ होस् अलिकति पीडा हुन सक्ला, त्यसले हजुरलाई डाक्टरसित सल्लाह गर्नुभयो भने त्यो पनि हजुरलाई राम्रो भएर जान्छ, शुभ भएर जान्छ। सबै साथ मित्रका साथमा सम्बन्ध आज हजुरको हितमा रहन्छ, मित्रहरूले पनि राम्रो सहाय गर्छन्, शुभ भएर जान्छ। व्यापार जसको छ नि आज व्यापारमा हजुरको राम्रो हुन्छ। दाम्पत्य जीवनमा पनि आज ठिकठाकै पार हुन्छ। प्रेममा कुर्नेहरूको आज राम्रो दिन बन्छ। काजिया भएको झगडा भएको भए पनि आज बुझ्न सक्ने दिन बनेर आएको छ। आजको दिनमा हनुमानजीलाई एउटा केही चढाइदिनु, हनुमान भएको ठाउँमा गएर हजुरले अलिकति कष्ट गरेर केही चढाइदिनु, हजुरलाई राम्रो भएर जान्छ। हनुमानको सक्नुहुन्छ भने अलिकति हनुमान स्तोत्र पाठ गरिदिनु, ओम हनुमन्ते नमः भनेर 11 पल्टसम्म जप गरेर निक्लिनु भयो भने हजुरको सबै कष्ट समाधान भएर जान्छ। आजको लाकी नम्बर हजुरको 9, ध्वासे रङ व्यवहार गर्नुभयो भने राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशिलाई आजको दिनमा हजुरको ग्रह गोचरहरू कस्तो रहन्छन्, के गर्दा हजुरको शुभ दिन जान्छ भन्दा आज हजुरको कामना पूर्ण हुन सक्ने दिन देखाइराखेको छ। कोही जग्गामा खुसीको खबर आज पक्का पनि आउँछ, हजुरलाई मनमा आनन्द आइरहन्छ। यस्तो कार्य हुन्छ कि हजुरले आनन्द फुर्तिलो भइरहने दिन बनेको छ र हजुरलाई राम्रो लागिरहन्छ। पत्नीको साथमा आज कहीँ डाक्टरलाई देखाउन जान सक्ने योग देखाइराखेको छ र त्यसमा जाँदा हजुरलाई राम्रो हुन्छ। तर हजुरले धैर्य राखेर अगाडि बढ्नुपर्छ है, आज राम्रो हुन्छ। आज ल पार्टनरको साथमा हजुरले कोही नछोडिकन हिँड्न सक्ने दिन बनेको छ र हजुरले आज अलिकति त्यस कुराले गर्दा अलिकति पीडा पो हुन्छ कि भन्ने योग देखाइराखेको छ। शनिको ग्रहको आज हजुरको उपाय गर्नु राम्रो भएर जान्छ। शनिलाई हजुरले केही अलिकति चढाइदिनु राम्रो भएर जान्छ। शनिले गर्दा आज हजुरको अलिकति ग्रह बिग्रिएका छन्। कोही सामाजिक समारोहमा हजुरको राय लिनका लागि आज अलिकति उचित दिन बनेर आएको छ र त्यसमा लिन सक्नुहुन्छ। व्यापारमा जसको व्यापार छ नि, व्यापारमा भने ठिकठाकै रहन्छ। दाम्पत्यमा पनि मध्यम रहन्छ। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु र घरबाट निस्किनु, हजुरलाई सबै काम पुरा भएर जान्छ। सक्नुहुन्छ भने कोही गरिब एउटा केटाकेटीलाई खिर पकाएर अलिकति खुवाइदिनु, राम्रो भएर जान्छ, शुभ भएर। आजको लाकी नम्बर 2 गुलाब रङ व्यवहार गर्नुभयो भने राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशिलाई आजको दिनमा हजुरको ग्रहले कस्तो पार्छ, कसरी दिन पार हुन्छ आजभन्दा आज हजुरको शिक्षा क्षेत्रमा जोडेको मान्छेहरूको आज ठिकठाक रहन्छ। हजुरको आज पुरा केही सोचेको काम पुरा हुन सक्ला। व्यापारमा आज हजुरको राम्रो घाटा लाग्नेछ। राम्रो हेरदेख गर्नु भएन भने आज चारैतिर आँखा लगाउनु भएन भने हजुरको अलिकति घाटा पक्का पनि हुन्छ। दाम्पत्य जीवनमा आज हजुरको अलिकति कहीँबाट शक हुन सक्ला र त्यसमा पनि हजुरले ध्यान दिन राम्रो हुन्छ। वैवाहिक जीवनमा अलिकति कष्टकारी हुन सक्ला, सावधान रहन चाहिँ आज हजुरको लागि राम्रो हुन्छ। हजुरको कोही धनको स्रोत ढोका आज खोल्न सक्ला, प्रयास गर्नु सफल हुन्छ आज।
हजुरको लभ पार्टनरको साथमा आज राम्रो मद्दत पनि पाइन सक्ने दिन देखाइरहेको छ। हजुरले को आज हस्पिटल जानुपर्छ कि भन्ने योग देखाइरहेको छ। घरको होस् या कोही बाहिरको होस्, हस्पिटलमा एकपल्ट जानु पर्ला, चक्कर लगाउनु पर्ला र जसले गरेर अलिकति परेशानीको सामना हजुरले पक्का पनि गर्नु पर्ला है। त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। जसको व्यापार छ नि, व्यापारमा हजुर ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा रहनेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरको शत्रु अलिकति अगाडि बढेर आएका छन्। शत्रु नाश गर्नका लागि बजरङ्ग बाणको पाठ गरेर घरबाट निस्किनु भयो भने कोही शत्रुले पनि हजुरलाई केही गर्न सक्दैनन्। र आजको लाकी नम्बर हजुरको 5, हरियो रङ व्यवहार गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशिलाई आजको दिनमा हजुरका ग्रहले कस्तो पार्छ, के गर्दा शुभ हुन्छ भन्दा आज हजुरको कोही कार्यमा कोही मान्छेसँग आज जानकारी पक्का पनि पाइन्छ केही कामको। व्यवसायमा हजुरले आज ज्यादा धन नलगाउनुहोला, आर्थिक हानि हुने योग देखाइरहेको छ। हजुरको बुवाको साथ कुरा गर्दाखेरि आज समय हजुरको व्यवहार संयम राखेर कुरा गर्नु, सम्मान राखेर कुरा गर्नु अनि मात्रै राम्रो हुन्छ। हजुरको कोही प्रकारको पनि धनको चार भएको भए आज टाल्दिनु र कसैलाई धन नदिनु आज। र हजुरले आपस पाउन भेट्नलाई अलिकति टान पर्ला र हजुरले परेशानी पक्का पनि आउँछ। ध्यान राख्नु हजुरले प्रेम सम्बन्धमा अलिकति बिग्रिन सक्ला र प्रेममा कुरा गर्दाखेरि अलिकति नम्रता भएर कुरा गर्नु अनि मात्रै राम्रो हुन्छ। त्यस्तो प्रयास गरे मात्रै आज हजुरको शुभ भएर जान्छ। हजुरको स्वास्थ्यको लागि आज चिन्ता गर्न कोही हजुरको प्रयोजन छैन। आज स्वास्थ्य राम्रो रहन्छ। हजुरको आज रहनका लागि अलिकति निरन्तर भएर प्रयास गर्नु, सफलताको मार्ग पक्का पनि हजुरलाई पाइन्छ। व्यापार गर्नेहरूको ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु सक्नुहुन्छ भने बेलपात 11वटा चढाएर घरबाट निक्लिनु र ओम शिवाय नमः 11 पल्ट जपेर घरबाट निस्किनु भयो भने शुभ भएर जान्छ। हजुरको लाकी नम्बर आजको 4, निलो रङ व्यवहार गर्दा हजुरलाई राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशिलाई आजको दिनमा कस्तो जाला त, के गर्दा हजुरको राम्रो हुन्छ भन्दा आज कार्यस्थलमा हजुरको अलिकति दबाब ज्यादा बढ्नेछ र राम्रो प्रयास गरे पनि मात्रै आज हजुरको टार्गेट पुरा हुन सक्ला। र व्यापारमा आज कोही राम्रो एउटा समाचार पनि आउला र राम्रो भइरहला, त्यसले गर्दा आर्थिकमा आज मजबुत रहन्छ। आज कोही सन्तानको साथमा हजुरको कोही पर जानका लागि, हजुरको कोही पढ्नका लागि आज जान सक्ने कुरा हुन सक्न घरमा र हजुरको सेयर मार्केटमा धन लगाउनका लागि आज हजुरको राम्रो दिन बनेको छ, शुभ होला। धन लगाउँदा लाभ पनि हुन्छ। आज सोचेको काम आज पुरा होला। ल पार्टनरको साथमा आज विचार गरेर मात्रै मुलाकात गर्नु, भेट गर्नु अनि मात्रै राम्रो हुन्छ। को आज हजुरलाई सर्दी ज्वरो जस्तो एउटा मनोभाव भइरहन्छ, त्यस्तो खालको टाउको दुख्ने जस्तो भइरहन्छ, त्यसले गर्दा अलिकति परेशान रहन्छ। डाक्टरसित सल्लाह लिनु राम्रो भएर जान्छ। व्यापार जसको छ नि, व्यापारमा ठिकठाक रहन्छ आज। दाम्पत्यमा खुसी, प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले हनुमानजीलाई 11 पल्ट जपेर घरबाट निस्किनु, ओम हनुमन्ते नमः भनेर 11 पल्ट जप्नु। हजुरको केही कष्टको काम छ भने पनि, कोही समस्या छ भने पनि समाधान भएर जान्छ। हजुरको लाकी नम्बर 6, हरियो रङ व्यवहार गर्नुभयो भने राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशिलाई आजको दिनमा हजुरको कस्तो जाला त भन्दा आज हजुरको केही काम गर्नका लागि आज बिग्रिन सक्ला है। सोच विचार गरेर काम गर्नु अनि मात्रै राम्रो हुन्छ। हजुरको कोही सहारा आज नपाउन सक्ला, कसैले हजुरलाई मद्दत पनि नगर्न सक्लान्, त्यसले गर्दा अलिकति विचार गरेर अगाडि बढ्नु राम्रो हुन्छ। पार्टनरको साथमा पनि आज हजुरको केही साथ बसेर कुरा गर्नु अनि मात्रै राम्रो हुन्छ, शुभ हुन्छ। कोही सन्तानको मोबाइलबाट पर राख्नु आज, नभए बिकामे आदत हुन सक्ला र त्यो आदतले गरेर हजुरलाई अलिकति परेशानी हुन सक्ला र हजुरको छिटो धनी हुनका लागि हजुरले चेष्टा नगर्नुहोला, मेहनत गरेर काम गर्नुहोला, अनि मात्रै राम्रो हुन्छ। मेहनत गऱ्यो भने सफलताको आज बाटो पक्का पनि खुल्नेछ। ल पार्टनरको साथमा आज घुम्न जाने योग देखाइराखेको छ। दिलको मरिच जसको भित्रको बिमार छ नि आज हजुरको अलिकति ठिकठाक रहन चाहिँ, सचेत रहन चाहिँ हजुरलाई राम्रो हुन्छ। आज कसैको चक्करमा नपर्नुहोला र चक्करमा पऱ्यो भने हजुरलाई समस्या पार्न सक्लान्। हजुरको काम आज सजिलो पाराले पार हुन्छ, तर आफ्नो प्रयास आफ्नो बुद्धिले गर्दा मात्रै हजुरलाई राम्रो हुन्छ। जसको व्यापार छ नि व्यापारमा ठिकठाकै रहन्छ, दाम्पत्यमा मध्यम रहन्छ, प्रेममा कुर्नेहरूको आज ठिकठाकै दिन पार होला। आजको दिनमा हजुरले सुन्दरकाण्ड पाठ गर्नु अलिकति भए पनि हजुरको केही समस्या छ भने, कहीँ हजुरलाई शत्रु लागेका छन् भने पनि कष्ट समाधान भएर जान्छ। आजको लाकी नम्बर 5 ध्वाँसे रङ व्यवहार गर्नुभयो भने राम्रो हुन्छ। अब जाउँ धनु राशितर्फ। धनु राशिलाई आजको दिनमा हजुरको ग्रह गोचर कस्ता हुन्छन्, कसरी के गर्दा चाहिँ आज हजुरको शुभ जान्छ भन्दा आज हजुरको कर्मस्थलमा आकस्मिक झगडा हुन सक्ने दिन बनेको छ। सहकर्मीको साथमा आज हजुरले अलिकति सावधान रहन, सतर्क रहन चाहिँ आज हजुरका लागि राम्रो हुन्छ। परिवारमा आज कोही सन्तान होस्, पत्नी होस्, कसैसँग पनि अलिकति झगडा हुन सक्ला, कुरा काट्ने दिन हुन सक्ला। त्यसमा हजुरले रिसमा चाहिँ नियन्त्रण राख्नुभयो भने मात्रै हजुरलाई राम्रो हुन्छ। आजको दिनमा आज हजुरका ग्रहहरू अलिकति बिग्रिएका छन् र ग्रहले अलिकति हजुरलाई सताउन सक्ला। आज हजुरको कोही धन लगाउनका लागि सौदा कसैसँग पनि नगर्नुहोला र कोही मान्छेसँग प्रेम सम्बन्धमा पनि केही अप्ठ्यारो चलिरहेको भए आज बसेर कुरा गर्नु प्रयास गर्नु सफल त्यसमा पनि नहोला र आज नम्रता हुन नि आज हजुरको लागि औषधि हुन्छ। आज कसै पार्टीमा जान सक्ने मन हजुरलाई भइरहन्छ, त्यहाँ जानुभयो भने चाहिँ आनन्द आउँछ। राम्रो स्वास्थ्यका लागि आज हजुरले चेष्टा गर्नु, खानपिनमा राम्रो ध्यान दिनु अनि मात्रै राम्रो हुन्छ। कोही प्रतियोगितामा भाग लिनका लागि आज सक्षम बनाउने योग देखाइराखेको छ र आज हजुरको बारेमा जान्नका लागि कसैले सिक्नका लागि कोसिस गर्नेछन् र कसैले सिक्न आयो भने, केही सोध्न आयो भने हजुरले भनिदिन चाहिँ आजका लागि राम्रो हुन्छ। जसको व्यापार छ व्यापारमा ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा रहनेहरूको आज अलिकति तलमाथि होला कि भन्ने योग देखाइराखेको छ। आजको दिनमा हजुरले बगेको पानीमा तिल बगाइदिनु र जस्तो आफूका ग्रह बिग्रेका छन् त्यस्तै हजुरको राम्रो भएर जान्छ, शुभ भएर जान्छ र हजुरले आज सोचेको काम पनि पुरा हुन्छ। हजुरको लाकी नम्बर आजको 8, पहेँलो रङ व्यवहार गर्दा हजुरलाई राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशिलाई आजको दिनमा हजुरको ग्रह गोचर कस्ता हुन्छन्, के गर्दा हजुरको राम्रो हुन्छ, शुभ हुन्छ भन्दा जसको व्यवसाय छ, व्यापार छ, आज हजुरको अगाडिदेखि सोचिराख्दा आज नोक्सान पक्का पनि हुन्छ र चारैतिर आँखा लाउन चाहिँ हजुरका लागि राम्रो हुन्छ। आज हजुरको रेगुलर इन्कम अलिकति कम हुन सक्ला र आज हजुरको खर्च पनि बढ्ने दिन बनेको छ, जसले गरेर हजुरको बजेट अलिकति बिग्रिन सक्ला र हजुरको लभ पार्टनरको साथमा पनि आज हजुरको ठिकठाकै रहन्छ, त्यति राम्रो चाहिँ नहोला र आज हजुरको कोही काममा पनि अलिकति नोक्सान हुन्छ कि भन्ने योग देखाइराखेको छ। चेष्टा गर्नुहोस्, सोचेर अगाडि बढ्नु अनि मात्रै राम्रो हुन्छ। आज हजुरले ऊ वस्तुसित हजुर असफल हुन सक्ने दिन देखाइराखेको छ। आफूले सोचेको काममा अलिकति असफल हुन्छ कि भन्ने योग देखाइराखेको छ, जसले गर्दा हजुरलाई आज अलिकति बिमार पर्न सक्ला। जसको चिनी बिमार छ आज हजुरले राम्रो खानपिनमा ध्यान दिनु, औषधि हजुरले लिएर घरबाट निस्किनु अनि मात्रै राम्रो हुन्छ। व्यापार जसको छ नि व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा पनि मध्यम रहन्छ, प्रेममा पनि हजुरको ठिकठाकै पार हुन्छ। आजको दिनमा हजुरले माता दुर्गालाई स्मरण गर्नु र घरबाट निस्किनु, हजुरको कोही बाधा भएको भए पनि मङ्गल भएर जान्छ, शुभ भएर जान्छ। हजुरको लाकी नम्बर 5, पहेँलो रङ व्यवहार गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ।
अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ भन्दा आज हजुरको विचार व्यवहारिक उपयोगले गर्दा हजुरको केही अनुभव हुन सक्ने दिन बनेको छ। काम पनि बन्छ। कोही सन्तानको आँखाको अलिकति परेशानी रहन्छ आज। नेत्र विशेषज्ञसित हजुरले सल्लाह लिनुहोला, राम्रो हुन्छ। आज हजुरले कोही धन लगाउँदाखेरि, निवेश गर्दाखेरि आज हजुरले कोही सेक्टरमा हजुरको उत्तम क्षेत्र बन्ने योग देखाइराखेको छ। जे सोच्नुहुन्छ त्यो आज राम्रो हुन्छ। आज हजुरले कसैको पनि आकर्षित हुने दिन देखाइराखेको छ र अर्काको कुरो चाहिँ भने आज हजुरले नगर्नुहोला। आज हजुरले त्यसो गर्नुभयो भने आज हजुरलाई केही शुभ मौका पक्का पनि आज पाइन्छ। हजुरको आज कहीँ स्वास्थ्यमा अलिकति पीडा हुन्छ र पीडा हुँदाखेरि पनि हजुरलाई बेलुकीको समयमा हजुरलाई ठिकठाक हुन्छ। र खानपिनमा भने राम्रो दिनु, पानी खानु हजुरले राम्रो भएर जान्छ। आसपासका माहौलमा आज खुसनुमा खुसी भइरहन्छ। जसको व्यापार छ नि, व्यापारमा आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको आज आनन्द रोमान्टिकको दिन पार हुन्छ। आजको दिनमा हजुरले सुन्दरकाण्ड पाठ गरेर घरबाट निस्कनु हजुरलाई राम्रो भएर जान्छ, शुभ भएर जान्छ। मानसिक परेशानी छ भने पनि आज हजुरलाई कोही राम्रो शुभ भएर जान्छ। हजुरको लाकी नम्बर 1 रातो रङ व्यवहार गर्नुभयो भने राम्रो हुन्छ। अब जाउँ मीन राशितर्फ। मीन राशिलाई आजको दिनमा हजुरको ग्रह कस्ता रहन्छन्, के गर्दा हजुरको शुभ जाला त भन्दा आज हजुरको अनुभवको पुरा फाइदा मिल्नेछ। जे अनुभव गर्नुहुन्छ नि आज फाइदा मिल्दछ। हजुरको कार्यक्षेत्रमा पनि हजुरको कोही कुराले अलिकति अनुभवी मान्छेसँग भेट हुन्छ। व्यापारमा पनि आज हजुरको सोचे जस्तो चाहिँ नहोला र चारैतिर आँखा लगाउन हजुरलाई राम्रो हुन्छ, नभए हानि हुन सक्ला। परिवारमा सबै मान्छेसँग बसेर कुरा गर्नुभयो भने राम्रो माहौल बन्नेछ। हजुरको कोही धन लगाउँदाखेरि आज लाभ हुन्छ। सोसियल मिडियामा आज हजुर रहेको भए आज ठिकठाकै दिन पार हुन्छ। प्रेमको साथमा आज खुसी रहने दिन बनेको छ। कोही मान्छेसँग आज हजुरको कसैलाई आज चोट लाग्न सक्ला। हजुरको परिवारमा होस् या आफूलाई होस् चोट लाग्न सक्ने योग देखाइराखेको छ। त्यसमा हजुरले ध्यान दिन हजुरलाई राम्रो हुन्छ। र आजको दिनमा ज्यादा चिन्ता गर्न चाहिँ हजुरका लागि अलिकति अप्ठ्यारो पर्छ। चिन्ता नगरिकन अगाडि बढ्नुभयो भने त्यसमा हजुरलाई राम्रो भएर जान्छ। जसको व्यापार छ नि व्यापारमा मध्यम रहन्छ। प्रेममा रहनेहरूको आज ठिकठाकै दिन पार हुन्छ। आजको दिनमा हजुरले हनुमान चालिसा अलिकति भए पनि पाठ गरेर घरबाट निस्किनु भयो भने जति समस्या भए पनि हजुरको समाधान भएर जान्छ। आजको लाकी नम्बर 3 हरियो रङ व्यवहार गर्नुभयो भने राम्रो हुन्छ।